दर्शकबिन, यतिखेर हामी यो काठमाडौँको जुन थापाथलीको नदी किनारामा रहेको यो हाम्रो देशमा सुकुम्बासी भनेर नामाकरण गरिएको बस्तीमा छौँ। हामी सञ्चारकर्मीहरूले यहाँ स्थलगत रिपोर्टिङ गर्दाखेरि हामीले यो सुकुम्बासी बस्ती भन्नलाई हामीलाई पनि केही हिचकिचाइरहनु पर्ने अवस्था छ। यो देशको नागरिक जो नागरिकहरूसँग आफ्नो दिनचर्या चलाउनको लागि केही समस्या भएर यसरी सरकारी जग्गाहरूमा बस्दै आउने नागरिकहरूलाई सुकुम्बासी नामक एउटा शब्द भिडाइदियो। त्यही शब्दको खेल खेलेर विभिन्न दल, विभिन्न नेताहरूले धेरै वर्षसम्म राजनीति गरे। त्यो राजनीतिको फाइदा, त्यो राजनीतिको लाभ ती दलका नेता, ती दलका पार्टीका कार्यकर्ताहरूलाई फाइदा भए। तर यही देशमा जन्मेका, यही देशमा हुर्केका यी नानी बाबुहरू र यहाँ भएका अग्रज अङ्कल आन्टीहरूको अधिकार र उहाँहरूलाई कहिले पनि यो देशमा शान्त तरिकाले, सम्मान तरिकाले यहाँ बस्न वातावरण कसैले सिर्जना गरिदिएन। किन गरिदिएन भन्दाखेरि प्राकृतिक रूपमा यहाँ दृश्यमा देखाउन सकिन्छ हामीले, यहाँ खोला छ, नदी। बर्खा आयो भने यो नदी बढेर आउँछ। यो ठाउँमा यहाँ बसोबास गर्ने हाम्रा आम नेपाली नागरिकहरूलाई चिन्ता छ, कतिखेर यहाँ यो बाढी यहाँ छिर्छ र हाम्रो जिउ ज्यान खतरामा पर्छ भन्ने विषय। त्यसले पनि उहाँहरूलाई दुखी बनायो। एउटा पाटो हुन्छ भने अर्को पाटो, अब बर्खायाम सक्यो, अब हिउँद आयो, हिउँद आइसकेपछि यहाँ केही समयसम्म शान्तले बस्न पाउनु पर्थ्यो। तर यहाँ विभिन्न दल, विभिन्न नेताहरू, विभिन्न पार्टीका व्यक्तिहरूको आफ्ना आफ्ना एजेन्डा, आफ्ना आफ्ना मागहरू राखेर यहाँ कहिले कुन पार्टीले चुनाव जित्छ, कुन पार्टीले कहिले सरकार चलाउँछ, त्यसपछि फेरि विभिन्न हल्ला गरेर विभिन्न बखेटा निकालेर फेरि यसरी बस्तीहरूलाई कहिल्यै शान्त बन्न दिएन। हो, नेपाली नागरिकलाई आफ्नो जीवन, दैनिकी जीवन चलाउनलाई असहज भइसकेपछि यसरी सार्वजनिक स्थानमा आएका कैयौँ वास्तविक व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको तथ्याङ्क प्रष्ट रूपमा राज्यले र स्थानीय सरकारले, देशमा राजनीति गर्ने राजनीतिक दलका नेताहरूले त्यो तथ्याङ्कहरू निकालेर उहाँहरूलाई सही तरिकाले व्यवस्थित गरेको भए यो ठाउँमा यसरी दिनदिनै विभिन्न जुन लफडाहरू गरिराख्नु पर्ने, यहाँ राज्यका निकायहरू खटाइराख्नु पर्ने त्यो हुने नै थिएन। किनभने यो स्थानमा बसोबास गर्ने नागरिकहरूलाई प्रत्येक व्यक्तिको विवरणहरू प्रष्ट रूपमा उहाँहरूले राज्यले राखेर 1 2 3 गर्दै क्रमागत रूपमा उहाँहरूलाई व्यवस्थापन गरेको भए यो ठाउँमा जुन राज्यले विभिन्न नाटक मञ्चन गरिराख्नु पर्ने अवस्था पनि थिएन र पहिलाका दलहरूले पनि त्यो गर्नुपर्ने अवस्था थिएन र अहिलेकोले पनि गर्नुपर्ने थिएन। किन थिएन भन्दाखेरि जुन यहाँ बसोबास गर्ने नागरिकहरूलाई राज्यले कम्तीमा दैनिकी जीवन चलाउनलाई सहज बनाइदियो भने उहाँहरू यहाँबाट आफै जानुहुन्छ। उहाँहरूलाई र राज्यले गर्नुपर्ने सहयोग, राज्यले गर्नुपर्ने सहायता उपलब्ध गरायो भने उहाँहरू यहाँ खुसीका साथ जानुहुन्छ, उहाँहरू र जानुहुन्छ। र यहाँ अहिले जो नागरिकहरू यहाँ घर बनाएर, यो टहरो बनाएर बसिरहनु भएको छ, उहाँहरू सरेर गइसकेपछि यो पारिपट्टि देखेको दृश्य छ, जुन बागमती करिडोर भनेर सडक निर्माण गरेको छ, त्यो जस्तै यहाँ पनि सरर बनाउन सकिन्छ। यसमा चाहिँ ध्यान कुन चाहिँ नेताको, कुन चाहिँ पार्टीको र कुनै व्यक्तिको पनि गएन, मात्रै उहाँहरूलाई भोटको यहाँ खेल खेल्नु परेको छ र विभिन्न दलहरूले मेरो मान्छे यति छ, मेरो सङ्गठन यति छ भनेर उहाँहरूले गेम चलाउनलाई मात्रै ध्यान पुगेको छ। हो, त्योलाई मध्यनजर गरेर हाम्रो देशमा सुशासन समृद्धि ल्याउनको लागि नयाँ तरिकाले युगको माग, विकास निर्माणको माग, योजनाहरूलाई ध्यान दिएर सबैजना अगाडि बढेको भए यो अवस्था आउने पनि थिएन। र अहिलेको बालेन सरकारले पनि केही कुराहरू चुकेको छ। जुन प्रतिनिधि सभाको फागुन 21 गतिको आम निर्वाचनमा बालेन शाहले झापाका विभिन्न नागरिकहरू बस्ने बस्तीमा गएर हामी चुकुमवासीमा डोजर चलाउँदैन भनेर एउटा बोलेको वचनहरू हामीले प्रष्ट रूपमा भेटेका छौँ र हाम्रा कैयौँ सञ्चारकर्मीहरूले प्रसारण पनि गरेका छौँ। अनि आज यहाँ डोजर किन चलिरहेछ? हो, डोजर चल्नुपर्छ, तर कसरी चल्नुपर्छ? यहाँका नागरिकलाई व्यवस्था र व्यवस्थापन गरेर सहज तरिकाले यहाँको नागरिकको जीवन, जो स्कुल पढिरहेछ, जो जागिर खाइरहेछ, जो अपाङ्ग छ, जो अशक्त छ, उहाँहरूलाई राज्यले पहिला व्यवस्थापन गर्ने, त्यसपछि मात्र यो बस्तीलाई तपाईँहरूलाई अहिले हामीले व्यवस्था गरिसक्यो, अब त्यो बस्ती त खाली भइसक्यो होला नि भनेर सोद्धाखेरि व्यवस्था तपाईँले गरिदिनु भयो, हामी व्यवस्थित भएर गइसक्यो, त्यहाँ जग्गा खाली छ भन्ने वातावरण बनाउन सक्नु पर्यो। हो, भदौ 23 र 24 गतिको जेनजी आन्दोलनको युवाहरूको माग यस्ता यस्तै थियो भने यो मागहरूलाई व्यवस्था गरेर अहिले बालेन सरकारले पनि पुरानै दलका नेताहरू पुरानै सत्ताको ताली र झ्याली पिटेर अहिले यो बस्तीहरूमा छिरिरहेको हामीले दृश्यहरू प्रत्यक्ष देखिरहेका छौँ। र हामीले केही हप्ता अगाडि मात्रै वसुन्धरामा पनि यो विषयवस्तु उठाएको थियौँ र सम्बन्धित स्थानमा जाँदा र सम्बन्धित निकायमा जाँदाखेरि अनभिज्ञ छ। पहिला त्यहाँका निकाय र त्यहाँका विभिन्न सरकारी निकायलाई जगजाहेर गर्नुहोस्, त्यसपछि मात्रै नागरिकलाई सबै व्यवस्था गरिसकेपछि मात्रै कदम चाल्नुहोस् भनेर